नेपाली राजनीतिमा पुरानाले खाए अब नयाँले हाँक्ने भन्ने नारा निकै लोकप्रिय छ। यही नारालाई सबल रूपमा प्रयोग गर्दै उदाएका नेता हुन् रवि लामिछाने। उनले आफू र आफ्नो पार्टीलाई युवा पुस्ताको एकमात्र प्रतिनिधि जस्तै प्रस्तुत गर्दै आएका छन्। तर पछिल्ला घटनाक्रमले युवा भावनाको व्यापार गर्ने नेताहरू स्वयं पुरानै शक्ति केन्द्रसँग घनिष्ठ रूपमा जोडिएको देखिएको छ। काँग्रेसको आधिकारिकता विवाद यही यथार्थको स्पष्ट उदाहरण बनेको छ। गगन थापा काँग्रेसको सभापति बनेर संवैधानिक मान्यता पाउँदा रवि लामिछानेको राजनैतिक कथामा ठूलो धक्का पुग्ने अवस्था सिर्जना भयो। उमेरले रवि गगनभन्दा 2 वर्ष जेठा छन्। गगन जस्तो लोकप्रिय र वैचारिक रूपमा स्थापित युवा नेता देशकै सबैभन्दा ठूलो दलको सभापति बनेपछि युवा नेतृत्व भन्ने नारामाथि रास्वपाको एकाधिकार समाप्त हुने निश्चित थियो। यही डरका कारण लामिछानेले गगनलाई आधिकारिकता नपाओस् भन्ने उद्देश्यले चर्को लबिङ गरेको तथ्य निर्वाचन आयोगभित्रैबाट बाहिरिएको छ। स्रोतका अनुसार उनले काँग्रेसभित्रको देउवा पक्षलाई वैधानिकता दिलाउन विभिन्न शक्ति केन्द्र परिचालन गरेका थिए। यो कदम देउवाप्रतिको सहानुभूति होइन, गगन नेतृत्व रोक्ने रणनीति थियो। गगन नेतृत्वमा काँग्रेस गएमा तरल लोकतान्त्रिक मत रास्वपातिर नआउने यथार्थ लामिछानेले राम्रोसँग बुझेका थिए। यहाँ आर्जु राणाको भूमिका पनि महत्त्वपूर्ण देखिन्छ। भुटानी शरणार्थी प्रकरणमा बयान गराउने तयारी भइरहँदा रवि माओवादी गठबन्धन आर्जु विरुद्ध आक्रामक देखिएको थियो। तर समय फेरियो, सत्ता समीकरण बदलियो र एमाले काँग्रेस गठबन्धन बन्यो। आज त्यही आर्जु र देउवालाई जोगाउन रवि र केपी ओलीको दौडधुप देखिनु नेपाली राजनीतिमा स्वार्थ कति छिटो बदलिन्छ भन्ने उदाहरण हो। रवि लामिछानेले पुराना नेतामाथि सत्ताको दुरुपयोग र सेटिङको आरोप लगाउँदै आएका छन्। अदालत, संवैधानिक निकाय र प्रशासन प्रयोग गरेर निर्णय आफ्नो पक्षमा पार्ने प्रवृत्तिको उनी चर्को आलोचना गर्छन्। तर व्यवहारमा उनी स्वयं यही प्रवृत्तिको अभ्यासकर्ता देखिएका छन्। गृहमन्त्री बन्न केपी ओलीसँग नजिकिनु, सहकारी काण्ड दबाउन प्रहरी प्रशासन प्रयोग गर्नु, मुद्दा फिर्ताका लागि दबाव सिर्जना गर्नु, यी सबैले उनलाई नयाँ राजनीतिको प्रतीक भन्दा पनि पुरानै खेलका नयाँ खेलाडीका रूपमा उभ्याएको छ। केपी शर्मा ओलीको रुचि पनि यहाँ कम चाखलाग्दो छैन। उनले पनि देउवालाई काँग्रेसको आधिकारिकता दिलाउन सार्वजनिक र भित्री दुवै तहमा प्रयास गरेका थिए। यसको कारण देउवाप्रतिको माया होइन, आफ्नै राजनैतिक गणित थियो। गगन थापा नेतृत्वमा आएपछि काँग्रेस एकताबद्ध र युवा आकर्षक बन्ने सम्भावना बढ्थ्यो, जसले एमालेसँगको भावी गठबन्धन र सत्ता समीकरणलाई कमजोर बनाउँथ्यो। देउवा नेतृत्व कायम रहँदा काँग्रेसभित्रको विभाजन गहिरिने र त्यसको फाइदा एमाले उठाउन सक्ने ओलीको आकलन थियो। रवि र ओली दुवैको साझा स्वार्थ यही भेटिन्छ, जसरी भए पनि गगन थापालाई रोक्ने। एकातिर रवि आफूलाई युवाको एकल नेता साबित गर्न चाहन्थे, अर्कोतिर ओली काँग्रेस कमजोर राखेर सत्ता राजनीतिमा खेल्न चाहन्थे। यही कारण फरक दलका यी दुई नेता एउटै लक्ष्यका लागि एउटै दिशामा उभिए। तर अन्तत निर्वाचन आयोगले गगन नेतृत्वलाई वैधानिकता दियो। यससँगै काँग्रेसभित्र पुस्तान्तरणको स्पष्ट संकेत देखिएको छ। यसको प्रत्यक्ष असर रास्वपामा पर्ने देखिन्छ। गगन सभापति बनेसँगै काँग्रेसको लोकतान्त्रिक तरल मत अब रास्वपाले सजिलै तान्न सक्ने अवस्था छैन।